जय मसीह सम्पूर्ण मण्डली परिवार, विश्वासी दाजुभाइ दिदीबहिनी, आमाबुवा भाइ बहिनी अनि अन्य सम्पूर्ण यो भिडियो हैन, यो वचन सुन्नुहुने सबैलाई हैन प्रभुले धेरै आशिष दिनुभएको होस्। धेरै समयपछि धेरै रमाइलो घुमेको भिडियोहरू हालेँ हैन, अनि धेरै बाहिरको जति पनि घुमेको रमाइलो गरेको भिडियोहरू हालेँ। अनि आज यो समयमा चाहिँ तपाईँहरूको बिचमा वचन लिएर आएको छु म है। प्रभुको वचनबाट हामी केही कुराहरू सुन्नेछौँ, सिक्नेछौँ। हजुर जतिजनाले हेर्नुहुन्छ होइन, हजुरले हेर्दै गर्दाखेरि, हजुरले बुझ्दै गर्दाखेरि होइन, केही कुराहरू बुझ्नु भएन भने हजुरले कमेन्टमा पनि लेख्न सक्नुहुनेछ होइन। अनि मेरो यो युट्युब च्यानललाई हजुरले माया गरिदिनु भएको छ, लगभग 300 क्रस भएको छ होइन। अझै हजुरहरूले जतिले हेर्नुहुन्छ हजुरले यसो सब्सक्राइब गरिदिनु होला। म पनि हजुर भेटेसम्म सबैकोमा म पनि यसरी सब्सक्राइब गर्नेछु। हजुरले मलाई गर्नुभयो भने म पनि हजुरलाई गर्नेछु होइन। कमेन्ट गर्नुभयो भने कमेन्टमा पनि म हेरेर हजुरलाई पनि सब्सक्राइब गर्नेछु। आज यो संसारसँग सम्बन्धित कुराहरू होइन, संसारमा के भइरहेको छ, प्रभु येशू ख्रीष्टको समयमा के भएको थियो, त्यो बेलामा कस्तो खालको मानिसहरू थियो होइन, र अहिले कस्तो खालको मानिसहरू हुनुहुन्छ त, त्यो विषयमा रहेर होइन, प्रभु जुन मृत्युमा जाँदै हुनुहुन्थ्यो होइन, त्यो समयमा कसरी प्रभु को मृत्यु भयो, प्रभु मृत्यु हुनुभन्दा अगाडिका केही घटनाहरू म हजुरको बिचमा राख्नेछु है त। लुका 23:39-43 पदसम्म हजुरलाई म पढेर सुनाउने छु। हजुरले त्यहाँबाट केही कुराहरू बुझ्न सक्नुहुनेछ है। यहाँ क्रुसमा टाँकिएका, हेर्नुहोस् है, क्रुसमा टाँकिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो, के तिमी ख्रीष्ट होइनौ? तिमी आफैलाई र हामीलाई बचाऊ। हेर्नुहोस् है, अलिकति कस्तो अलिक बाङ्गो टेढोले क्या, अलिकति त्यो खराब हिसाबले भन्दैछ, के तपाईँ ख्रीष्ट होइन? होइन, तपाईँ यदि ख्रीष्ट हो भने आफूलाई नै बचाउनु, मलाई पनि बचाउनु भनेको जस्तो पाराले यहाँ कुरा गरेको हामी देख्छौँ। र 40मा तर त्यसलाई हकारेर अर्कोले जवाफ दियो, तँ पनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर मान्दैनस्। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टसँग तीनजना, प्रभु येशू ख्रीष्टसम्म तीनजना, दायाँ र बायाँ एक एकजना गरेर दुईजना, प्रभुसँग तीनजना मानिसलाई क्रुसमा टाँकेको बेलामा अन्तिम घडी हेर्नुहोस् है, माथि क्रुसमा टाँगिराखेको छ होइन, त्यही टाँगिराखेकै ठाउँमा पनि कस्तो त्यो ऊ निकाल्छ क्या, त्यो यो स्वभावहरू क्या होइन। अनि अहिले पनि तपाईँ हामीले देख्छौँ, यस्तै स्वभावहरू हामी देख्छौँ होइन। गलतलाई गलत र सहीलाई सही भन्न नसक्ने मानिसहरू त्यो बेलामा रहेछ क्या, हेर्नुहोस् है। तर ती एकजनाले त्यसरी सोच विचारै कस्तो राखेर क्या होइन, यस्तो सुन्दा पनि अलिकति दुःख मन लाग्ने कुरो गर्छ। तर अर्को चाहिँ साथीले के भन्दछ भन्दा चाहिँ त्यसलाई हकार्नु भयो उहाँले चाहिँ, हकारेर तँ भन्दा त्यही दशामा छस्, तँ कहाँ छस्, टाँगिरहेको छस्, माथि झुन्डाइरहेको छ, यस्तो बेला भनेर चाहिँ उसलाई हकारेर सम्झाउनुहुन्छ। र 41मा हाम्रो, हेर्नुहोस् है, हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ, तर यी मानिसले त केही अनुचित काम गरेका छैनन्। हेर्नुहोस् त, त्यो दुईजनाले चाहिँ त हामीले गरेको कामको फल भोगिरहेको छौँ, तर जो बिचमा हुनुहुन्छ येशू, उहाँले त कुनै पनि खराब काम गर्नुभएको थिएन, हेर्नुहोस् है, तर पनि त्यो बिचमा हुनुहुन्छ। उहाँले त हेर्नुहोस् है, फकोटमा अलि तलतिर पढेर हामी थाहा पाउँछौँ, अर्काको अर्थात् तपाईँ र हाम्रो अपराध बोकेर त्यो ठाउँमा के त जानुभएको कुराहरू देख्छौँ। तर त्यहीँ एकजनाले चाहिँ भन्छ होइन, उहाँलाई एकदम गलत हिसाबले अभियोग लाउन खोज्छ। तर त्यो एकजनाको उसको भित्री कुरोले के बुझ्यो भने, ओहो हामीले त गलत गऱ्यौँ है, गलत गरेको फल पाउँदैछौँ, भोग्दैछौँ, तर उहाँले त केही पनि गलत गर्नु भएको थिएन, तर पनि हामी अपराधीहरूसँग हुनुहुन्छ उहाँ। जब तब 42मा तब त्यसले भन्यो, हे प्रभु, हे यीशु, हेर्नुहोस् त, हे यीशु तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झाउनुहोस्। हालेलुया। अन्तिम घडीमा हेर्नुहोस् त, अन्तिम घडीमा पनि उहाँले के बुझ्यो भने प्रभुलाई चिन्नुभयो, स्वीकार गर्नुभयो। हेर्नुहोस् है, हो त्यस्तै उहाँले स्वीकार गरेको जस्तै आज हामीहरूले प्रभु यीशु ख्रीष्टलाई स्वीकार गरेका छौँ। तर यो अर्को मान्छेले जस्तै के त प्रभुले अभियोग लाउन खोज्ने मान्छेहरू आज संसारमा धेरै मान्छेहरू भेट्छौँ क्या, होइन? एउटा दुःख लाग्दा कुरोहरू देख्छौँ। एउटा चर्च निर्माण भइरहेको छ, हेर्नुहोस् है, चर्च निर्माण परमेश्वरको आराधना गर्न लागि मान्छे भेला भएर राम्रो कुरो गर्न लागि चर्च निर्माण भइरहेछ। लाजै बेकारको हेर्नुहोस् त, चर्च बन्दैछ, झुक्क्याएर चर्च बनायो, झुक्क्याएर झुक्क्याएर। त्यो रक्सी कारखाना खोले चाहिँ के हो? रक्सी कारखाना खोलेर हेर्नुहोस् है, रक्सीले दुनियाँको दिमाग खाँदा चाहिँ के भएन अरे, मान्छेले राम्रो परमेश्वरको आराधना गर्नलाई चाहिँ शैतानको खेल हो, यो दुष्ट शैतानको खेल हो। शैतान नभन्नु भन्छ क्या, दुष्ट आत्मा छ, दुष्ट आत्माले कोर्याप्प मान्छेलाई चेप्टाइदिएपछि अनि त्यो मान्छेले अनि प्यार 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 बोल्न खोज्छ, उसलाई थाहा छैन। हेर्नुहोस् है, उसलाई थाहा छैन, त्यो दुष्ट त्यो शैतानिक आत्माभित्र छिरेर अनि हरेक मान्छेलाई चलाउँछ। किन? शैतान नरक गइरहेछ, 100% शैतान नरक गइरहेछ। नरक शैतानको लागि हो, हेर्नुहोस् है। अनि नरकमा शैतान एक्लै जान चाहँदैन हो। आज यो शैतानको पक्ष लिएर बोल्ने बनाउँछु उसले, यो मानिसभित्र छिर्छ। सत्य काम पनि असत्य देख्ने भने चाहिँ शैतान छिरेर हो। हेर्नुहोस् है, राम्रो काम पनि रक्सी बनाउन जाँदा चाहिँ स्याबास त्यो रक्सी कारखाना बनाएकोलाई चाहिँ भनेपछि शैतान पसेको हो। शैतान आत्मा छ है, दुष्ट आत्मा छ, छिरेर त्यसले के गर्छ त मान्छेलाई सही दिमाग पनि गोलमाल दिमाग बनाइछ। त्यो गोलमाल दिमाग भइसकेको छ उसले अब चर्च निर्माण गर्दा थु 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 त बर्बाद बनायो, रक्सी भट्टी पाउँदा वाह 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 वाह। अनि हो त्यही भएर आज मानिसहरू पनि यो जुन प्रभुलाई मर्नलाई क्रुसमा एकछिन छ त्यसको घिटिक्क सास जानलाई बाँकी हुँदा पनि तपाईँ ख्रिस्ट हुनुहुन्छ भने आफूलाई बचाउनु र हामीलाई पनि बचाएर देखाउनु। अझ हेर्नु त अर्कोले भन्दैछ यहाँ, हे यीशु, हे यीशु, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई पनि याद गर्नुहोस्। हालेलुया। अनि प्रभुको जवाब सुन्नुहोस् यहाँ 43मा, उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। हालेलुया। प्रभु यीशुले हेर्नु त तुरुन्तै क्रुसमा एकैछिनमा साँचो हृदयले चाहिँ ग्रहण गर्दाखेरि है प्रभुलाई चाहिँ, प्रभु हजुरले मलाई एकचोटि याद गरिसक्यो है हजुरको राज्यमा भन्दाखेरि प्रभुले भन्नुभयो, आजै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। प्रभुको जवाब हो। यही कारणले गर्दा आज धेरै मान्छेले ख्रिस्टलाई ग्रहण गरेको कारण यो हो। आज मान्छेलाई थाहा छैन, जतिसुकै फुर्ती लाउनु, जतिसुकै फुर्ती, जोसुकैले जति फुर्ती लाउनुहोस्, मान्छे खेर गइरहेछ। प्रभु बिना मान्छे कोही पनि उहाँको राज्यमा प्रवेश गर्न पाइँदैन। हेर्नुहोस् है, यो जुन अर्को मान्छेले जो प्रभुलाई भन्यो नि खिच गर्यो नि, आज त्यही मान्छेको दुर्दशा हरेक व्यक्तिमा छ क्या। म गइरहेको छु, म खतम भइरहेको छु, सबैलाई थाहा छ, तर पनि यथार्थ के हो त्यो थाहा छैन। हेर्नुहोस् है, अघि मैले शैतानको कुरो गरेको थिएँ नि, शैतान भनेको सबैलाई दुःख दियो, त्यसले हामीलाई मात्रै हरेक मान्छेलाई दुःख दिइरहेको छ, त्यसले मान्छेलाई चलाइदिन्छ, मान्छेले पत्तो पाउँदैन। शैतानले जे जे भन्छ त्यही त्यही सुनेर हिँड्छ। अनि सत्य र असत्य त देखाउनु, छुट्याउनु सक्नुपर्छ त। भात खाएपछि सक्दैन, सक्नुपर्छ। सत्य के हो, झुटो के हो? आज देशको गतिमति त्यस्तै छ होइन, देशमा त्यही हो। त्यो भएर प्रार्थना मात्रै गरेर के गर्ने, उनीहरूले छोड्दै छोड्दैन। किन छोड्दैन भने त शैतानको कुरा सुनेका कारणले गर्दाखेरि। परमेश्वरले जे काम नगर है तिमीहरूले भनेर भन्नुभएको त्यही काम यो मान्छेले गरिरहेको छ। हेर्नुहोस् त, जति भन्यो भने मान्छेले बुझ्दैन। किन भन्दाखेरि चाहिँ शैतानको कुरो सुनेका, दुष्ट आत्माको कुरो सुनेका, दुष्ट भित्र छिरेर मान्छेको दिमागको हुरोल दिन्छ। अन्त जसले जे भन्यो त्यही होला, र्याङ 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 र्याङ, जे खा भने त्यही पनि खाइरहेको छ नि, छैन त? सत्य भए खान दिन्छ? बाछोलाई त थाहा छ त्यो पिसाब खान हुँदैन भनेर दुध खान्छ। मान्छेलाई त्यस्ता कुराहरू खान्छन्, त्यो भएर पनि हो क्या। हेर्नुहोस् है, सत्यता हेर्नुहोस्, हामीले के चिज खानुपर्छ, कसरी खानुपर्छ, कसरी काम गर्नुपर्छ भन्ने सबै कुरा हामीलाई ज्ञान बुद्धि छ। हो, त्यो ज्ञान बुद्धिलाई हामीले ध्यानमा राख्नुपर्छ र प्रभुको आवाजलाई सुन्नुपर्छ र स्वीकार गर्नुपर्छ। दुईजना मानिसमा हेर्नुहोस् है, तुरुन्तै एकजना मान्छे परमेश्वरको राज्यमा प्रवेश, एकजना मान्छे खेर गयो। त्यस कारण गर्दाखेरि एकदम हामीले बुद्धि पुऱ्याउनुपर्छ है, प्रभुको वचनलाई ध्यान दिनुपर्छ, प्रभुलाई स्वीकार गर्नुपर्छ। यस कारण गर्दाखेरि प्रभुको वचन चाहिँ जिउँदो र जीवित वचन हो। जिउँदो र जीवित परमेश्वरलाई जिउँदो र जीवित छँदै नै, जिउँदो र जीवित रहनलाई हामीले पनि उहाँमा के गर्नुपर्छ त? विश्वास गर्नुपर्छ। हस् त, जय मसीह हजुर सबैजनालाई है। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ, अर्को फेरि वचन लिएर आउनेछु। हस् त, धन्यवाद। फेरि पनि जय मसीह, जय मसीह।